रंगाउनेछौँ हाम्रो नेपाललाई। महालक्ष्मी पेन्ट्स, अब रङ्गिनेछ नेपाल। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with Kantipur Samachar.
थारु समुदायको मुख्य पर्व माघीलाई मुक्तकमैयाले स्वतन्त्रता दिवसको रूपमा मनाउँदै माघे संक्रान्तिका लागि तरुल र चाकु किन्नेको बजारमा घुइँचो। सरकार 6 महिनासम्म अलमलमै, सेवाप्रवाह सहज बनाउनेदेखि अर्थतन्त्र चलायमान बनाउने घोषणा कागजमै सीमित, प्राथमिकता पहिचान नै गर्न नसकेको टिप्पणी। शान्ति प्रक्रियाको 2 दशकसम्म पनि द्वन्द्वकालीन विस्फोटक पदार्थको जोखिम, राजमार्गहरुमै भेटिन्छन् सिलिन्डर बम, 1.5 वर्षमा 143 बम निष्क्रिय पारेको सेनाको दाबी। अमेरिकाको लस एन्जलसमा एक सातादेखि लागेको आगोबाट 24 जनाको मृत्यु, 80,000 विस्थापित, 10,000 संरचना ध्वस्त पारेको आगलागी अझै नियन्त्रणमा आएन। र एक सातापछि हुने विश्वकप अघिको वार्म अप म्याचमा नेपाली महिला अन्डर 19 टिम वेस्ट इन्डिजसँग 9 रनले पराजित, पर्सि अमेरिकासँग अभ्यास खेल्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सिफारिस गरेका 5 मध्ये 4वटा अध्यादेश जारी गर्नुभएको छ। सरकारले सिफारिस गरेको भूमि अध्यादेश भने जारी भएन। मन्त्री परिषदको शुक्रबारको बैठकले राष्ट्रपति समक्ष 5वटा अध्यादेश जारी गर्न सिफारिस गरेको थियो। त्यसमध्ये भूमि सम्बन्धी अध्यादेश भने अध्ययनकै क्रममा रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। आजै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भूमि सम्बन्धी अध्यादेश जारी गर्न सिफारिस गरिएको जानकारी दिनुभएको थियो।
भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने।
भूमि सम्बन्धी अध्यादेशमा जग्गा सट्टा भर्नाको नाममा राजनीतिक लाभ हानि हेरेर जग्गा वितरण गर्न खोजिएको आशंका गर्दै राष्ट्रपतिले अध्यादेशलाई अध्ययनकै क्रममा राखेको स्रोतले जनाएको छ। सरकारले सिफारिस गरेका मध्ये सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन, नेपाल कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन, निजीकरण पहिलो संशोधन, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 भन्ने जारी भएको छ। नेपाल कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक भने अर्थ समितिमा छलफलकै क्रममा छ। सैद्धान्तिक हिसाबले संसदमा विचाराधीन विधेयकमा अध्यादेश ल्याउन मिल्दैन। प्रतिनिधि सभा नियमावलीको नियम 102 ले संसदमा विचाराधीन रहेको विषयको विधेयक सभामुखले अन्यथा आदेश दिएकोमा बाहेक संसदको सूचीमा नराखिने उल्लेख गरिएको छ। संसदीय प्रभावकारिताका हिसाबले पनि संसदलाई छलेर अध्यादेश ल्याएको भन्दै सरकारको आलोचना भइरहेको छ।
थारु समुदायको मुख्य पर्व माघी, त्यसको पूर्व सन्ध्यामा थारु बस्तीहरूमा उल्लास छाएको छ। यसैगरी भोलि माघे संक्रान्तिकै अवसरमा देशका विभिन्न स्थानमा मेला लाग्नुका साथै पवित्र तीर्थस्थल र नदी किनारमा स्नान गर्ने चलन रहिआएको छ। थारु समुदायसँगै भोलि मगर समुदायले पनि नयाँ वर्षलाई स्वागत गर्ने तयारीमा छन्। माघे संक्रान्तिको पूर्व सन्ध्यामा बर्दियाको थारु बहुल गाउँघर र बस्तीमा निकै रौनक छाएको छ। थारु समुदायको सबैभन्दा ठूलो चाड भएकाले माघीको स्वागतका लागि धुमधामले चलिरहेको तयारी अन्तिम चरणमा पुगेको छ। मुक्तकमैया बस्तीमा अचेल माघीलाई स्वतन्त्रता दिवसको रूपमा समेत मनाउन थालिएको छ।
थारू बस्ती यतिखेर माघीको रौनकमा छ। कुल जनसङ्ख्यामा 51% थारू समुदाय रहेको बर्दियाका बस्ती र गाउँघरका काम पढाइ र अन्य प्रयोजनको लागि बाहिर गएका मानिसहरू फर्किसकेका छन्। हर्ष र उमङ्गका गीत र नाचले गाउँघर गुन्जायमान बनेको छ।
विगतमा जमिनदारका घरमा पराधीन अवस्थामा छँदा उन्मुक्त भई माघी मनाउन नपाएको समयको सम्झना गर्दै थारु समुदायले स्वाधीनताका गीतहरू समेत गाइरहेका छन्। माघीमा थारु समुदायले गच्छे अनुसार ढिकरी र घोगीका परिकारसँगै सुँगुर, बङ्गुर, खसी, कुखुरा काटेर खाने गर्छन्।
अब हमरे एकदम खुल्ला हुइली, हमरिन सरकार खुल्ला कई देने नहीं, अब हमरिन मुक्त करा देने। अब हमरे ऐसिन ऐसिन कार्यक्रम करे पाईती। हमरे बूढ़ हुइले से फिर बूढ़ा गिली कमाइत कमाइत हमार बाल बच्चा करे पाईतई। एकदम मजा लागल बा, हमरा एकदम खुशी लागल बा।
साँझतिर खाने मात्रै काम हुन्छ हाम्रो। अनि पछि भोलि बिहान चाहिँ नुहाइ धुवाइ गर्छौँ। नुहाइ धुवाइ गरेर सबै खाना नखाँदै चामल छुन्छौँ भने चामल छोएर चामल नुन चाहिँ त्यो सबै चाहिँ छोएर चाहिँ बल्ल हामी चाहिँ ढोक लाग्न सुरु गर्छौँ। सबै आफूभन्दा ठुला बडालाई ढोक लाग्छौँ हामी चाहिँ। ढोक लागेर बल्ल सबैको अब चाहिँ ढोक लागेर बल्ल खानामा सुरु गर्छौँ हामी। खाना खाइसकेपछि हामी चाहिँ नाच्छौँ, गाउँछौँ, अनि चाहिँ यताउति रमाइलो गर्छौँ।
थारु समुदायको नयाँ वर्षको सुरुवात र धार्मिक महत्त्वको चाड हो माघी। माघीबाट थारु समुदायको नयाँ वर्षको सुरुवात हुने भएकाले वर्षभरिका लागि बडघर, चौकीदार, स्वयंसेवक लगायत गाउँका अगुवा चयन गरिन्छ।
थारूहरूको एक वर्षभरिमा एउटा हामी अगुवा चुन्छौँ, भलमन्सा, बरघर, अनि त्यसपछि हामी चुन्ने गर्छौँ। एक वर्षमा उसले राम्रो काम गर्यो भने उसको समीक्षा हुन्छ, समीक्षा हुन्छ, बैठक हुन्छ, छलफल हुन्छ। अनि त्यसपछि राम्रो काम गरेको छ भने फेरि त्यही पुरानो मान्छे बरघर हुन्छ। अनि त्यसपछि राम्रो काम गरेको छैन भने अनि त्यसपछि फेरि अर्को नयाँ बरघर हामी चुन्ने गर्छौँ।
2057 सालअघि माघीका दिन आफ्ना छोरीचेलीलाई छोरी जमिनदारका घरमा कमलरी, बुक्रेनी र कमैया राख्ने निधो हुन्थ्यो। सरकारले 2057 साउन 2 गते कमैया प्रथा अन्त्य गर्यो। त्यसयता थारु समुदायको कलङ्कको रूपमा रहेको यो प्रथा हटेको छ। तर सरकारले मुक्त कमैयालाई आय आर्जन र जीविकोपार्जनका कामहरूमा संलग्न गराउन नसक्दा माघी पर्व सरकारको कमी कमजोरीमाथि व्यङ्ग्य गर्ने उपयुक्त अवसर पनि बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ बर्दियाबाट कमल पन्थीको रिपोर्ट।
माघे संक्रान्तिका लागि तरुल किन्नेहरूको बजारमा घुइँचो बढेको छ। तर काठमाडौँको प्रमुख कालीमाटी बजारमा भने गत वर्षको तुलनामा केही कम तरुल भित्रिएको छ। तराईमा उत्पादन कम भएकाले यस वर्ष भाउ पनि केही महँगिएको छ।
हरेक वर्ष माघ 1 गतेलाई माघे सङ्क्रान्तिको रूपमा मनाइन्छ। माघे सङ्क्रान्तिमा घिउ, चाकु, खिचडीसँगै तरुल पनि खाइन्छ। तरुलको विशेष खपत हुने हुँदा यो बेलामा केही भाउ पनि बढ्ने गरेको हुन्छ। कालीमाटी तरकारी बजार समितिले जनाए अनुसार गत वर्षभन्दा यो वर्ष तरुलको भाउ केही महँगो भएको छ। तरुलको भाउ महँगो भए पनि खपतमा भने कमी आएको छैन।
कुनै तरुलहरू 50-60 रुपियाँको हाराहारीमा पनि बिक्री भइरहेको छ भने कुनै तरुलहरू चाहिँ 200 रुपियाँभन्दा माथिमा पनि बिक्री भइरहेको छ। तर सामान्यतया बढी कारोबार हुने भनेको सर्लाहीको तरुल हो। त्यो तरुल आजको दिनमा चाहिँ 80 रुपियाँदेखि लिएर 100 रुपियाँको हाराहारीमा बिक्री भइरहेको छ। र सर्लाहीबाट जुन तरुल आउँछ करिब करिब हाम्रो यहाँ टोटल आगमनको 50% जति सर्लाहीको तरुलको हुन्छ। र मूल्यको यो कुरा गर्नुपर्दाखेरि चाहिँ यो पटक चाहिँ अघिल्लो सालको भन्दा अलिकति बढी भएको हामीले देखेका छौँ।
पुसको अन्तिम दिन उछिनेर माघ 1 गते खाने हुँदा पनि यो दिन यसको खपत झ्वात्तै बढ्ने गरेको हुन्छ।
के भने हाम्रो परम्परा धर्म अनुसार, हिन्दू धर्म अनुसार यो तरुल माघी सङ्क्रान्तिमा धर्मी महिना भएको हुनाले हामीले यता पिस भए पनि हामीले छोरीबहिनीलाई कालो टिका लगाएर तिलक लगाएर यो चाहिँ खुवाउनको लागि यो जति भए पनि हामीले हालेर लानुपर्छ। साहुजीले पनि दुःख गर्नुभएको छ, धेरै कष्ट गर्नुभएको छ होइन। फाइदा कति खानुभयो र दुःख कति गर्नुभयो हामीलाई त्यो थाहा हुँदैन।
त्यो पछाडिको पताले तरुल चाहिँ ढकको 700 हो, अनि यो गाठागुठी भएको चाहिँ 300 हो ढकको। पताले चाहिँ 400 थियो पछिल्लो वर्ष। र यसपालि चाहिँ महँगो भएको छ, 200 पर त्यो ढकमा 200 रुपियाँ महँगो भएको छ।
घर तरुल, वन तरुल, हात्तीपाइले तरुल, सिमल तरुल, मुडे तरुल, पत्ताले तरुल, इस्कुसको जरा जस्ता विभिन्न प्रकारका तरुलहरू कालीमाटी बजारमा उपलब्ध छन्। यससँगै पिँडालु, सक्खरखण्ड आदि पनि माघे सङ्क्रान्तिमा खाने गरिन्छ। अर्थात् यस सिजनमा जे जति कन्दमूल उत्पादन हुन्छ ती माघे सङ्क्रान्तिको विशेष परिकार बन्छन्।
मुख्यतः भित्रिने भनेको सर्लाहीतिरबाट हो, तराईको जिल्लाहरूबाट हो होइन। अब यसमा चाहिँ सर्लाहीबाट भित्रिने भनेको यो घर तरुलहरू, आकाशे तरुलहरू होइन, त्यस्तै किसिमका तरुलहरू मुख्यतः भित्रिन्छ। र यसको अलावा चाहिँ अब जस्तो हात्तीपाइले तरुलहरू अब उता सुनसरी, मोरङ, झापातिरबाट हात्तीपाइले तरुलहरू र हाम्रो यो धादिङ जिल्लाबाट चाहिँ अब स्थानीय तरुलहरू, घर तरुल, वन तरुल, विभिन्न किसिमका तरुलहरू नामै लिनु पर्दाखेरि धेरै छ नाम, 8-10 वटा भेराइटीभन्दा पनि बढीको यहाँ कारोबार भइरहेको देखिन्छ।
जाडोमा रोग प्रतिरक्षात्मक क्षमता कम हुन्छ। रोगसँग लड्ने तत्त्व तरुलमा पाइने हुनाले यो समयमा तरुल खानु आवश्यक रहेको पोषणविदहरू बताउँछन्। यसमा प्रशस्त मात्रामा फाइबर पाइने हुँदा पाचन प्रक्रिया सम्बन्धी समस्याको लागि राम्रो हुन्छ।
ग्यास हुँदैन, मिठो लाग्छ, तरकारी पनि मिठो हुन्छ, यसको उसिनेर पनि तासेर खान्छ। यो सङ्क्रान्ति, माघ सङ्क्रान्तिमा तरुल चाहियो हामी नेपालीहरूको। अनि एक सालको खानु, एक महिनाको खानुपर्छ। अब 29 को सुन्यो, 1 गते खाने चलन आइसक्यो, परम्परादेखि आइरहेछ।
अघिल्लो सालको पुस महिनामा चाहिँ करिब करिब 1300 टनको हाराहारीमा तरुल लगायत तरुल भित्रिएको थियो भने यो पटक चाहिँ करिब 1100 टनको हाराहारीमा अहिलेसम्म भित्रिएको छ।
विशेष गरी काठमाडौँ उपत्यकामा सर्लाही, धादिङ, गोर्खा र नवलपरासीबाट तरुल आउने गरेको छ। माघे सङ्क्रान्तिलाई दृष्टिगत गर्दै तरुलसँगै सक्खरखण्ड र पिँडालुको पनि खपत बढ्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ सुदिल पोखरेल, काठमाडौँ।
माघे संक्रान्तिमा खाने प्रमुख परिकार चाकुको परम्परा र संस्कृतिसँग प्रगाढ सम्बन्ध छ। विशेष गरी उपत्यकाका नेवार समुदायका केही परम्परामा चाकु प्रत्यक्ष रूपमा जोडिएको छ। चाकुले शरीर तातो राख्न मद्दत गर्छ। माघे संक्रान्ति मध्य हिउँदमा पर्ने भएकाले चिसोबाट जोगाउन चाकु खाने प्रचलन सुरु गरिएको हुन सक्ने संस्कृतिविदहरूको भनाइ छ। यो बेला चाकुको माग बढ्ने भएकाले आजकल उद्योगीहरूले ब्रान्डिङ गरेर चाकु बेच्न थालेका छन्।
माघे सङ्क्रान्ति नजिकिँदै जाँदा बजारमा चाकुको खोजी हुन्छ। माघे सङ्क्रान्तिका दिन घिउ चाकु खानुपर्छ भन्ने मान्यताकै कारण यस बेला चाकुको माग बढ्ने गर्छ। विगतमा चाकु बनाउँदा सादा बनाइन्थ्यो भने अहिले बजारको माग अनुसार नरिवल, काजु, बदाम, खुवा लगायत विभिन्न मसला हालेर आकर्षक प्याकिङका साथ बिक्री गर्न थालिएका छन्। चाकु आजकाल विदेशमा समेत बिक्री गर्ने गरिएको छ। कतिपय उद्योगले यसलाई ब्रान्डिङ पनि गर्न थालेका छन्।
खास एउटै हो चाकुहरू त, खास डिजाइनमा त फरक हो, अनि मसला भएको नभएको त्यसमा फरक हुन्छ। खास चाकु चाहिँ एउटै हुन्छ हाम्रोमा चाहिँ। अब कुनैमा अब मसला भएको आउँछ सानो ठुलो, त्यस्तै मात्र हुन्छ होइन। ब्रान्ड त एउटै हो, धेरै ब्रान्ड छ, तर हामी चाहिँ प्रायः जसो टोखाकै राख्छ।
ठाउँ र उद्योग अनुसार बनाएका चाकुको स्वाद पनि फरक फरक छन्। विशेष गरी उपभोक्ताहरू तोखामा बनाएका चाकु बढी रुचाउने गरेका छन्।
माघीको लागि अब यो पहिल्यैदेखि खाने मनाउने होइन, यो चाकु, यो तिलको लड्डुहरू यस्तो खाएर मनाउने चलन अनुसार चाहिँ यसो पर्सिको लागि सङ्क्रान्तिको लागि यसो बच्चाहरूलाई आफूलाई यो सानो किनौँ भनेर यसो बजार आएको। अब पाउन सबै थोक यो असनमा पाउँछ है, पाउनु त अन्त नि पाउँछ। अनि यहाँ आएको बेला किनिहालेँ मैले।
नेवारी कल्चर अनुसार चाहिँ यो घिउ, चाकु, तरुल यिनीहरू चाहिँ खानुपर्छ भन्ने र त्यसले गर्दाखेरि शरीर न्यानो रहने र निरोगी रहने भन्ने एउटा कथनले गर्दाखेरि यो आजको चाहिँ सपिङ गर्दै जाँदैछु।
चाकुको उपयोग माघे सङ्क्रान्तिसँग मात्र जोडिएको छैन। विशेष गरी काठमाडौँ उपत्यकाका नेवार समुदायको परम्परा र संस्कृतिसँग पनि प्रत्यक्ष रूपमा सम्बन्धित रहेको पाइन्छ। पुसमा पर्ने योमरी पूर्णिमामा शरीरलाई तातो राख्न चाकुको योमरी खाने चलन छ। भक्तपुरका बौद्ध समुदायहरूले माघे सङ्क्रान्तिका दिन पञ्चबुद्ध सम्यक महादान गरेर चाकुदान गर्ने प्रचलन रहेको छ।
भगवान् बुद्धले चाकु चलाउनु, चाकु भन्ने मात्र कुरा होइन, पञ्चामृतको हिसाबमा जान्छ त्यो। पञ्चामृतमा कुनै पनि धार्मिक कार्यक्रममा पञ्चामृतको आवश्यक रहन्छ। त्यही कारणले त्यो सक्खरबाट बन्ने चाकु चाहिँ नि त्यो हाम्रो यज्ञ पनि र अरू धार्मिक कार्यक्रममा पनि त्यो प्रयोग गरिन्छ।
चाकुले न्यानो दिनुका साथै तागत समेत दिन्छ। शरीरमा चिसोसँग लड्ने क्षमता विकास होस् भनी चाकु खाने गरिएको हो। यस्तै सुत्केरीलाई पनि चाकु खुवाउने प्रचलन छ। चाकुले पाचन प्रणालीलाई समेत बलियो बनाउने भएकाले औषधि विज्ञान अनुसार समेत यो फाइदाजनक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, ललितपुर।
माघे संक्रान्तिका अवसरमा देशका विभिन्न स्थानमा मेला लागेका छन्। भक्तपुरको हनुमानघाटमा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म माधव नारायणको एक महिने कठोर व्रत मेला सुरु भएको छ। माधव नारायणको व्रत बस्ने व्यक्तिले व्रत सुरु हुनु अघिल्लो दिनदेखि निराहार बस्नुपर्ने, बिहानै त्रिवेणीमा स्नान गरी चोखो जल तथा पूजा सामग्रीले पूजा गर्नुपर्ने, शङ्खजल ग्रहण गरी मन्त्रोच्चारण गर्नुपर्ने, शङ्खजल ग्रहण गरेपछि कसैलाई छुन नहुने तथा जुत्ता लगाउन नहुने परम्परा छ। उता सप्तरीको भारदह स्थित कोशी ब्यारेजमा आज कोशी स्नान गर्नेहरूको भिड लाग्यो। कोशी स्नान गर्नाले कष्ट र रोगबाट मुक्ति मिल्ने जनविश्वास छ। कोशी स्नान गरेपछि पूजाआजा गरी दही र जेरी खाने चलन छ। कोशी ब्यारेजसहित सप्तरीको म्यागजिन, चौरिया, हनुमान नगर, कुनौली, कनकट्टा सहितका स्थानमा मेला समेत लाग्ने गरेको छ। माघे संक्रान्तिका अवसरमा दाङका प्रसिद्ध धार्मिक स्थल विहार, बारकुने, दह लगायतका स्थानलाई सिँगारेर झकेझगाउ पारिएको छ। धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्व बोकेका स्थलमा माघी मेला लाग्ने गर्दछ। उता थारु समुदायले मनाउने सांस्कृतिक पर्व माघीको अवसर पारेर बाराको जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 4 मा आजदेखि माघी महोत्सव सुरु भएको छ। महोत्सव माघ 2 गतेसम्म चल्नेछ। काठमाडौँका नेवार समुदायले माटाका पुराना भाँडाकुँडा फुटाएर भगवानलाई अपसगुन देखाउँदै जात्रा मनाएका छन्। हरेक वर्ष पुष शुक्ल पूर्णिमाका दिन उपत्यकाको पुरानो बस्तीमा दोबाटो र चौबाटोमा माटाका पुराना भाँडाकुँडा फुटालेर जात्रा मनाइने चलन छ। भक्तपुरको चाँगु नारायण मन्दिरबाट तान्त्रिक पूजासहित चाँगु नारायण, सरस्वती र लक्ष्मीको प्रतिमूर्तिसहित जात्राका क्रममा ठाउँ ठाउँमा माटाका भाँडाकुँडा फुटालेर अपसगुन देखाइने प्रचलन छ। गुरुजुको पल्टन र बाजागाजासहित चाँगु नारायण यात्रा मुलपानी, गोकर्ण, जमल, इन्द्रचोक हुँदै हनुमान ढोका ल्याइने चलन छ।
प्वाल परेका फुटेका माटाको भाँडाकुँडाहरू चाहिँ यो बाटोमा राखिराख्ने, डोबाटोमा राख्ने फाल्ने चाहिँ प्रचलन थियो। त्यही अनुरूप चाहिँ देउता अब देश छोडेर जान लाग्यो भनेर त्यो तान्त्रिकले यो माटोको भाँडाकुँडा फुटाएर चाहिँ उहाँलाई अपसगुन देखायो र अपसगुन देखाइसकेपछि देउता बिचल्लीमा पऱ्यो, अब कहाँ जाने भनेर उहाँ बिचल्ली हुनु भएपछि कुमारी माता, ऊ बेलाका कुमारी माताले देउतालाई दर्शन दिएर ल तिमी यहाँ मेरो यो मन्दिर छ, मन्दिरभित्र प्रवेश गर भनेर कुमारी माताको आज्ञा अनुसार चाँगो नारायण भगवान चाहिँ यो तलेजु भवानीभित्र प्रवेश गरेको।
कलियुग लागेपछि भगवान चाँगु नारायण स्वर्ग फर्किन खोजेको थाहा पाएपछि स्थानीय बासिन्दाले सडकमा भाँडाकुँडा फुटालेर अपसगुन देखाई रोकेको विश्वास रहेको छ। चाँगु नारायणका देवता हनुमान ढोका आइपुग्दा जीवित देवी कुमारी समेत उपस्थित हुने प्रचलन रहेको छ। हरेक वर्षको पौष शुक्ल पूर्णिमाका दिनबाट सुरु हुने स्वस्थानीय व्रत कथा तथा माधव नारायणको पूजा आजदेखि सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि सुरु हुने स्वस्थानीय व्रत माघ शुक्ल पूर्णिमासम्म गरी एक महिनासम्म रहन्छ। बिहान माघ स्नान गरी मध्याह्नकालमा महादेवको पूजा गरिन्छ। साँझ स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार र अगस्त्यबीच संवाद भएको स्वस्थानी व्रत कथा घर घरमा सुन्ने र सुनाउने गरिन्छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई पति पाऊँ भने विष्णुको निर्देशन अनुसार स्वस्थानीको व्रत गरेको कथा स्वस्थानीमा वर्णन गरिएको छ। स्वस्थानी व्रत सुरु भएको दिन आजदेखि साखुको साली नदीमा मेला समेत लागेको छ। संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार गठन भएको 6 महिना पूरा भएको छ। चौथो पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले अर्थतन्त्र चलायमान बनाउने, सुशासन कायम गर्नेदेखि संविधान संशोधन गर्ने सम्मको लक्ष्य सार्वजनिक गर्नुभएको थियो। तर दुई दल बीच भएको सहमति र प्रधानमन्त्री ओलीले गरेको दावी अनुसार सरकारले काम गर्न सकेको छैन। जनताले परिवर्तनको महसुस समेत गर्न पाएका छैनन्।
नेपाली काङ्ग्रेससँग गठबन्धन बनाएर गत असार 30 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चौथो पटक प्रधानमन्त्रीको शपथ लिनुभएको थियो। अघिल्लो गठबन्धन तोड्नका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच राजनीतिक स्थिरता, संविधान संशोधनदेखि सुशासनसम्मका 7 बुँदामा सहमति भएको थियो, जुन विषय प्रधानमन्त्री ओलीले संसदको रोस्टममै उभिएर जानकारी दिनुभएको थियो। तर त्यो सहमति अहिलेसम्म कार्यान्वयन भएको छैन। राजनीतिक स्थिरताका लागि सहमतिको सरकार गठन गर्ने र संविधान संशोधन गर्ने भनिएकोमा अहिलेसम्म त्यसबारे औपचारिक छलफलसम्म भएको छैन। अझ पछिल्ला दिनमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति सुन्दा संविधान संशोधनको मुद्दाबाट सरकार पुरै पछि हटेको जस्तो देखिँदैछ।
जति उत्साहका साथ उहाँहरूले सरकार बनाउनु भयो जनताको अपेक्षा पनि त्यति नै उच्च थियो। तर यो विगत 6 महिनालाई फर्केर हेर्दा त्यस्तो वाउ भन्ने या उल्लेखनीय ढङ्गले यो क्षेत्रमा चाहिँ सरकारले राम्रो काम गर्यो भनेर औँल्याउने ठाउँ चाहिँ मैले देखेको छैन।
अर्थतन्त्र चलायमान बनाउने प्रतिबद्धता पूरा भएको छैन। 6 महिनासम्म देशको पुँजीगत खर्च 15% भन्दा माथि जान सकेको छैन। सरकार गठन हुने समयमा 5.44% रहेको महँगी बढेर अहिले 6.05% पुगेको छ। ब्याजदर घटे पनि बैंकमा 7 खर्ब तरलता छ। यसले अर्थतन्त्र चलायमान हुन नसकेको स्पष्ट देखिन्छ। सुशासन र सेवा प्रवाहको अवस्था कमजोर छ। मन्त्रीहरूकै कम्पनीले लिएका आयोजनाका ठेक्कामा ढिलासुस्ती छ। सरकारका संयन्त्रले काम गर्न नसक्दा बाह्य संयन्त्र र कार्यदल गठन गरेर सरकार त्यसैकै वरिपरि घेरिएको छ। जनताले न सहज सेवा अनुभूति गर्न पाएका छन्, न सुशासनको प्रत्याभूति नै पाएका छन्।
जनताले अपेक्षा गरेको डेलिभरी हामी दिन्छौँ भन्ने उनीहरूले बाचा गरेका थिए। उनीहरूका सात बुँदे कुराहरूमध्येमा पनि यी मूलभूत कुराहरूमा उनीहरू सर्वथा असफल भएको देखिन्छ।
महँगीको कुरा त उत्तिकै छ। त्यसपछि सहकारी पीडितले चाहिँ न्याय पाउन सकेको अवस्था छैन। एउटा दुईटालाई कारबाहीको प्रक्रियामा लगे पनि त्यस्तै अब अस्तिको बाढी पीडितहरूलाई पनि अहिलेसम्म चाहिँ न्याय दिन सकेको छैन।
सेवा प्रवाह सुधार्न नसकेको सरकार राजनीतिक स्थिरता र राष्ट्रिय सहमतिको मुद्दामा पनि अगाडि बढ्न सकेको छैन। सरकार र विपक्षी दलहरूबीचको दूरी बढ्दै गएको छ। सरकारले सदन बोलाउन छाडेर अध्यादेश मार्फत शासन गर्न खोजिरहेको छ। काङ्ग्रेस र एमाले भनेका संविधान संशोधन लगायतका एजेन्डा केवल सत्ताका लागि भएको पुष्टि हुने प्रमुख प्रतिपक्षीको भनाइ छ।
अहिले भ्रष्टाचारी जतिलाई संरक्षण गर्ने काममै सबभन्दा बढी प्रधानमन्त्रीको समय बितेको छ र फेरि अब राज्यका सबै निकायमा चरम हस्तक्षेप बढिरहेको छ र मैले भनिरहनु पर्दैन कि भ्रष्टाचारको मुद्दामा चाहिँ दोषी करार भएका र मुद्दा चलिरहेका मान्छेहरूलाई नै चाहिँ मान्छेहरूबाट दान लिने जस्ता चाहिँ असाध्यै चाहिँ भनौँ न अस्वाभाविक खालका कुराहरू पनि भइरहेका छन्।
सरकार भने आम नागरिककै मुद्दामा केन्द्रित भएर काम गरिरहेकाले त्यसको परिणाम बिस्तारै देखिने भन्दै बचाउ गरिरहेको छ। अहिले सरकारले काम गर्न कानुनलाई बाधक देखाउँदै आएको छ। अब अध्यादेशबाट भए पनि कानुन संशोधन गरिएकाले आगामी दिनमा फटाफट काम हुने दाबी भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको छ।
केही पनि भएन भन्ने होइन। हामीले बिग्रिएका कैयौँ कुराहरू चाहिँ बनाएका छौँ। जस्तो यसै बिचमा बाढी पहिरोले गर्दाखेरि समस्या आयो, यहाँलाई थाहा छ, त्यसमा लाग्नुपर्ने भयो। लगभग 1-2 महिना त त्यसैमा हामीले व्यतीत गर्नुपर्यो। अनि कैयौँ कुराहरू छन् जुन कुरा चाहिँ नियम कानुनले पनि बाधा अवरोध गर्छ, त्यस्ता कुरालाई पनि भर्खरै मात्रै केही अध्यादेशबाट हामीले केही ऐनलाई संशोधन गर्न ल्याएका छौँ, विधेयकहरू ल्याएका छौँ। अनि त्यसो गरेर त्यति मात्रै होइन, निर्माणका कामको कुरा गर्नुहुन्छ भने विकास निर्माणका कामहरूलाई पनि हामीले क्रमशः अगाडि बढाइरहेका छौँ।
सरकारले काम गरिरहेको दाबी गरिरहे पनि विश्लेषकहरू त्यो मान्न तयार छैनन्। सरकारले समाजको गति बुझ्न नसकेको, आन्तरिक रूपमा मात्र नभएर कूटनीतिक क्षेत्रमा समेत सन्तुलन कायम गर्न नसकेको बुझाइ उनीहरूको छ।
बजार सुस्त छ, व्यापार उद्योग क्षेत्र निराश छ, ब्याङ्कमा पैसा थुप्रेको छ, तर त्यसलाई चलाउने कसैले पनि हिम्मत गरिरहेको देखिँदैन। त्यसो भए मान्छेको दैनिक जीवनमा यसले केही सुगम बनायो त भनेर हामीले हेऱ्यौँ भने त्यो सुगम पनि छैन। मूल्य उस्तै मूल्यवृद्धि छ, कालोबजारी छ। त्यसैले गर्दाखेरि त्यहाँ पनि हामी सकारात्मक परिणामहरू देख्न सक्दैनौँ। यो सरकारले अलिकति ठुलो 8-10 वर्षलाई चाहिँ दिशानिर्देश गर्ने गरी कुनै उल्लेख्य योजनाहरू बनाएको छ, कुनै सपना दिएको छ, देखेको छ भनेर हामीले हेऱ्यौँ भने त्यो सपना पनि देखेको देखिँदैन र सपनातिर मान्छेलाई परिलक्षित गर्ने प्रयत्न गरेको पनि देखिँदैन।
त्यसो त प्रधानमन्त्री ओलीले नै लक्ष्यअनुसार सरकार अघि बढ्न नसकेको स्वीकार गरिसक्नु भएको छ। विपदका बेला नागरिकलाई समयमै राहत दिन नसकेको, पुनर्निर्माणको काम अघि बढ्न नसकेको र अर्थतन्त्र सुधारमा समेत अपेक्षित सफलता पाउन नसकेको बुझाइ प्रधानमन्त्रीको छ। तर त्यसको दोष उहाँले अघिल्लो सरकारले ल्याएको बजेट र कर्मचारी प्रशासनलाई थोपरेर आफू पन्छिने प्रयासमा हुनुहुन्छ। दुई ठूला दल मिलेर बनेको गठबन्धन सरकारले 6 महिनासम्म अलमलमै बिताउँदा आगामी दिनमा पनि लय समाउला भन्ने ठोस आधार देखिएका छैनन्।
कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा सञ्जय लुइटेलका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।
माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सरकारले 6 महिनामा कुर्सी थाम्ने बाहेक कुनै काम नगरेको टिप्पणी गर्नुभएको छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै शर्माले सरकारले आफ्नो उपस्थिति नै देखाउन नसकेको आरोप लगाउनुभयो। कर्मचारीलाई तलब खुवाउन समेत कठिन स्थिति आउन लागेको भन्दै शर्माले अर्थतन्त्रमा कुनै सुधार नआएको जिकिर गर्नुभयो।
अर्थतन्त्र बलियो हामी चकाचौँध गऱ्यौँ भने कुनै पनि सरकारमा गएर भनेको कुरा सही होइन। म यो कुरा भनिदिन्छु तपाईँलाई है, किनभने अर्थतन्त्र खस्किरहेछ, चकाचौँध गऱ्यौँ भनेर हुन्छ र आजका दिनमा झन् ठुलो सङ्कट आइसक्यो अर्थतन्त्रमा। अब भोलि तलब खान पुग्ने कि नपुग्ने भन्ने समस्या आइसक्यो।
6 महिनाको अवधिमा नेकपा एमालेको नेतृत्वमा रहेको कङ्ग्रेस पनि रहेको गठबन्धन सरकारले के गर्यो?
गठबन्धन कुर्सी थामिरहेछ, छोटोमा भन्दा यति हो, गठबन्धन कुर्सी थामिरहेछ। अरू आर्थिक रूपले नयाँ गुणात्मक रूपले भन्दा पनि तलतिर गइराखेको छ अहिले।
पुष्पकमल दाहालले जे गर्नुभयो त्यही काम अहिले केपी ओलीले गरिरहनु भएको छ।
अब त्यही रूपमा पनि नबनौँ। पछिल्ला घटनाक्रमहरूमा आइपुग्दा अहिले सरकार कस्तो छ त भन्दा सरकार छ कि छैन, होइन, गठबन्धन छ कि छैन भने जस्तो छ होइन। बाढी पहिरोदेखि यहाँसम्म आइपुग्दा सरकारको समीक्षा गर्दा मैले कोही नेगेटिभली भन्न खोजेको होइन, तथ्यमा उभिएर भन्यो भने सरकार कहाँ छ, के गरिरहेछ भन्ने प्रश्न त जनतामा छ नि त।
संविधान संशोधनका विषयमा संशोधनमा जानुपर्ने विषयहरूका बारेमा सत्तारूढ दलहरूले तपाईँहरूसँग त्यस्तो औपचारिक छलफल बहस प्रारम्भ गरेको छ?
छैन, छैन, छैन।
पार्टीको हालै सम्पन्न केन्द्रीय कमिटिका निर्णयबारे प्रतिक्रिया दिँदै शर्माले अर्को वर्ष हुने महाधिवेशनमा पार्टीको नेतृत्व चयनका लागि निर्वाचन हुने दावी गर्नुभयो। शर्मासँगको पूरा कुराकानी आज राति 9 बजे कार्यक्रम फायर साइडमा हेर्न सकिनेछ। कार्यक्रम कान्तिपुर टेलिभिजनको युट्युब च्यानल र कान्तिपुर टिभी एपमा पनि हेर्न सकिन्छ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। सरकार गठन भएको 6 महिना पूरा भएको छ। यस अवधिमा सरकारले के गर्यो, के गरेन?
जति तादम्यता मिलाउनु पर्ने थियो त्यति तादम्यता नमिलाएको जस्तो र आफ्नै सुरमा हिँडिराखेको जस्तो कहिलेकाहीँ मलाई भान हुन्छ।
हाम्रो दुर्गम क्षेत्र सरकार काठमाडौँमा बस्छ, कहाँ हाम्रो माथि बाटो पनि छैन अनि चाइना जाने नाका पनि खोलेको छैन।
सरकार विदेश भ्रमणमा गएको सुनिन्छ, तर अहिलेको यो 6 महिनाको अवधिमा चाहिँ सरकारले खासै केही गरेको पनि देखिँदैन।
सहकारी ठगहरूको बारेमा चाहिँ केही काम गर्न अगाडि बढेको हो कि जस्तो देखियो।
जस्तोको तस्तै छ, केही छैन परिवर्तन त खोइ।
जनतामा निराशा होइन, आशावादिता बढ्दैछ, मुलुकको अर्थतन्त्र थग्रिँदैछ र लगानीका क्षेत्रहरू नयाँ नयाँ क्षेत्रहरू विस्तार हुँदैछन्।
काङ्ग्रेस र एमालेको दुई तिहारको सरकारले चाहिँ नि गर्नुपर्ने काम जुन छ त्यो गर्न सकेको छैन।
नीतिहरू गराउने सवालमा, जो कामहरू कार्यान्वयन गर्ने सवालमा चाहिँ गरेकै छ, राम्रै काम गरेको छ।
पूर्वाधारको कार्यक्रम तथा संविधान संशोधनको विषयमा जुन गर्नुपर्ने काम थियो गर्न सकेका छैन।
ठुलो सरकारहरू गठन भएर केही हुन्छ कि भनेको थियो, तर पहिले जस्तो छ त्यस्तै भयो।
सरकारमा बस्नेहरू खालि विवादमा होइन अल्झिराख्ने, जनताको कामको कुरा नगर्ने, आफू आफू बिचको आफ्नो फाइदाको लागि मात्रै काम गरे जस्तो लाग्छ।
प्रमुख सम्झौता नै थियो संविधान संशोधन, त्यो गर्न सकेन। जस संशोधनको विरुद्धमै वर्तमान प्रधानमन्त्रीले अस्ति चाहिँ बोलेको छ कि 87मा हुन्छ, त्यो एकदम निन्दनीय विषय हो।
स्थायित्वको सवालमा चाहिँ अलिकति आशा पलाएको र बोलेका कमिटमेन्टमा फेरि पनि चुक्ने हुन् कि अथवा फेरि पनि बिचमा चाहिँ विदण्डा मचाउने हुन् कि भन्ने एक खालको आशंका चाहिँ देखिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएको Belt and Road Initiative BRI framework सम्झौताबारे प्रश्न पार्न प्रधानमन्त्रीलाई संसदीय समितिमा बोलाउनु पर्ने माग सत्ता पक्षले नै गरेको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा सत्तारूढ नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले बीआरआई बारे प्रधानमन्त्री ओली आफै आएर संसद र संसदीय समितिलाई जानकारी दिनुपर्ने माग गर्नुभएको हो। प्रधानमन्त्री ओलीको चीन र अमेरिका भ्रमणबारे समितिको बैठकमा जानकारी गराउँदै परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भने चीनसँग ऋण लिने गरी कुनै पनि सम्झौता नभएको दावी गर्नुभयो।
अन्तिम चरणमा आएर प्रधानमन्त्रीको भ्रमणमा चीनमा अन्तिम चरणमा गएर प्रधानमन्त्रीकै अग्रसरतामा यो सम्झौता भएको भनेर खबरहरू आइरहेको छ।
त्यसकारण यो कति सत्य हो, कति असत्य हो, कति ठिक हो, कति बेठिक हो, त्यसबारेमा मलाई के लाग्छ भने सभापतिजी, यो समितिको उहाँ सम्मानित सदस्य पनि हुनुहुन्छ, प्रधानमन्त्रीजीलाई हामीले निमन्त्रण गरौँ।
ए हामी लोन पनि लिन सक्छौँ, यो पनि गर्न सक्छौँ भन्ने हाम्रो पोजिसन छैन भनेर मैले एउटा अब मभन्दा सिनियर एकदमै ठुलो पोलिटिसियन हो उहाँ, त्यस कारणले मैले एउटा सानो बहिनीको रूपमा पनि यो कुरा राख्नलाई मैले अब सकेँ। अब मेबी मभन्दा यङ भए भए मलाई अलिक गाह्रो हुन्थ्यो होला, तर is older than me र मैले चाहिँ उहाँलाई यो कुरा क्लियरली राखेको र यो अहिले जति पनि प्रोजेक्ट हामीले यसमा हालेका छौँ यो चाहिँ एड फाइनेन्सिङमै आउँछ।
तर सांसद निधिले काङ्ग्रेस र एमाले बीच बीआरआई अन्तर्गत ऋण लिने सम्झौता नगर्ने सहमति भए पनि प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा त्यसको पालना नगरेको भन्दै उहाँ आफै संसदीय समितिमा आएर प्रश्न पार्नुपर्ने माग गर्नुभयो। चीन भ्रमणका क्रममा प्रधानमन्त्रीकै अग्रसरतामा बीआरआईमा ऋण लिने गरी सम्झौता भएको निधिको दावी थियो। सरकारले आधिकारिक दस्तावेज संसदीय समितिमा उपलब्ध गराउनु पर्ने माग पनि सांसद निधिले गर्नुभयो। त्यसैगरी परराष्ट्र मन्त्री राणाले हमासको नियन्त्रणमा रहेका विपिन जोशी सकुशल रहेको र फर्केर आउनेमा आशावादी रहेको जानकारी दिनुभयो। जोशीको रिहाईको पहलका लागि इजिप्ट र कतारका लागि राजदूतलाई आग्रह गरेको पनि उहाँले बताउनुभयो। परराष्ट्र मन्त्री राणालाई सांसदहरूले नेपाली राहदानी कमजोर बन्दै जानुका कारण समेत सोधेका थिए।
पासपोर्टको ग्राभिटी दिन प्रतिदिन कमजोर भएको भनौँ या कमजोर पोजिसनमा छ, यसलाई हामीले डिप्लोमेटिकली नेगोसिएसन या पहल कदमी केही गर्न सकिन्छ कि सकिँदैन? मन्त्रीज्यूले यो विषयमा के विचार गर्नुभएको छ या केही ध्यान दिनुभएको छ कि छैन?
सांसदहरूका प्रश्नको जवाफ दिँदै मन्त्री राणाले नेपालीहरू विदेश जाने अनि गैरकानूनी हिसाबले उतै बसिदिने गरेकाले नेपालको राहदानी कमजोर भएको प्रश्न पार्नुभयो।
अब बाँकी समाचार। थुनछेक बहस नसकिएपछि पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कम्तीमा बुधबारसम्म न्यायिक हिरासतमै बस्नुपर्ने भएको छ। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन सम्बन्धी मुद्दामा काठमाडौँ जिल्ला अदालतमा लामिछानेको बयान सकिए पनि थुनछेक बहस नसकिएको हो। थुनछेक बहस नसकिएपछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई न्यायिक हिरासतमा पठाएको हो। बहसका क्रममा सरकारी वकिलहरूले लामिछानेलाई थुना बाहिर राख्दा प्रमाण नष्ट हुने जिकिर गरेका छन्। जाहेरीवाला पक्षका वकिल सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीसँग लामिछाने पक्षका वकिल सुशील पन्त र रमन श्रेष्ठको आज इजलासमै भनाभन समेत भएको थियो। सरकारी वकिल र जाहेरवालाको बहस लम्बिएपछि प्रतिवादीतर्फका वरिष्ठ अधिवक्ता श्रेष्ठले उठेर लामिछानेले बाहिरै रहेर मुद्दा लड्न पाउनुपर्ने र जानाजान बहस लम्ब्याइएको भन्दै असन्तुष्टि जनाउनु भएको थियो। भोलि माघे संक्रान्ति र माघीको बिदा भएकाले अब अदालत बुधबार मात्र खुल्नेछ। आज सरकारी वकिलको कार्यालयका तर्फबाट बहस सकिए पनि लामिछानेका तर्फबाट वकिलको बहस नसकिएकाले अब बुधबार मात्र थप बहस हुनेछ। जाहेरवालाको तर्फबाट केही वकिलले बहस गरे पनि केहीको बाँकी नै छ। 10 वर्ष चलेको सशस्त्र द्वन्द्व सकिएको 2 दशक भइसकेको छ। शान्ति प्रक्रियासँग जोडिएको संक्रमणकालीन न्यायका काम अझै बाँकी नै छन्। यति मात्रै नभई द्वन्द्वकालीन हतियारको त्रास पनि अझै सकिएको छैन। त्यति बेलाका राखिएका विस्फोटक पदार्थहरू श्रृङ्खलाबद्ध रूपमा भेटिएका छन्। नेपाली सेनाले राजमार्गहरूदेखि बस्ती बस्तीमा राखिएका विस्फोटक पदार्थ निष्क्रिय पार्ने क्रमलाई तीव्रता दिइरहेको छ। तर मुख्य राजमार्गहरूमा समेत म्याद गुज्रिएका सिलिन्डर बम नै फेला पर्न थालेपछि त्यस्ता विस्फोटक पदार्थ व्यवस्थापनमा गम्भीरता नभए कुनै पनि बेला दुर्घटना निम्त्याउने जोखिम बढेको छ।
गत बिहिबार पूर्व पश्चिम राजमार्गको मोरङस्थित सुन्दर हरैचामा विस्फोटक पदार्थ भएको सूचना नेपाली सेनालाई आयो, जुन सामान्य थिएन। राजमार्ग मुनि तथा नजिकै गाडेर राखिएका सिलिन्डर बम भेटिएका थिए। एकै स्थानमा मक्किएर विस्फोट हुन सक्ने जोखिममा रहेका चारवटा सिलिन्डर बम सेनाले निष्क्रिय पार्न सफल भयो। तर यो घटनाले द्वन्द्वकालीन विस्फोटक पदार्थ थप जोखिम रहेको औल्याएको छ। विस्फोटक पदार्थहरू राजमार्गमा मात्र नभई बस्ती बस्तीमा पनि भेटिरहेका छन्। यही पुस 4 गते मात्रै इटहरी उपमहानगरपालिका कार्यालयकै छेउमा अर्को विस्फोटक पदार्थ भेटिएको थियो। नेपाली सेनाले द्वन्द्वकालीन विस्फोटक पदार्थहरू निष्क्रिय पार्न आफ्ना सबै युनिटमा रहेका बम डिस्पोजल टोली परिचालन गरिरहेको छ। 2080 साउन यता मात्रै देशका विभिन्न 168 स्थानमा विस्फोटक पदार्थ फेला परेका छन्।
तीमध्ये 143 स्थानमा सक्कली बम नै भेटिएका हुन्। सेनाले डेढ वर्षमा 143 सक्कली र 25 स्थानमा नक्कली बम निष्क्रिय पारेको छ। द्वन्द्व सकिएपछि र देशमा कुनै सशस्त्र समूह नरहेको अवस्थामा पनि यति धेरै विस्फोटक पदार्थ बेवारिसे भेटिनु जोखिमपूर्ण हो। अहिले सूचनाकै आधारमा बस्ती र राजमार्गहरूमा फेला परेको बम निष्क्रिय पारे पनि द्वन्द्वकालका विस्फोटक पदार्थ तथा हतियार कहाँ लुकाइएका छन् भन्ने पर्याप्त सूचना छैन। तर गम्भीर दुर्घटना निम्त्याउने स्थानमा भेटिन थालेको सेनाको बुझाइ छ।
राजमार्ग र बाटो विभिन्न ट्र्याकहरू केन्द्रित ठाउँहरूमा चाहिँ बढी मात्रामा देखिएको छ। अस्ति मोरङको घटना पनि राजमार्गमै मेन महेन्द्र राजमार्गमै फेला पर्यो। अन्य गतिविधिहरू आइईडीका केसहरू पनि बस्ती इलाका र राजमार्ग फोकस नै छन्। यद्यपि केही घटनाहरू अलि दुर्गम गाउँतिर पनि नभएका होइनन्। अलमोस्ट अधिकांश देशव्यापी रूपमै यो बम डिस्पोजल टिम भन्ने चाहिँ छ, प्राय देशव्यापी नै छ। यो खबर प्राप्त हुनासाथ यो टिम चाहिँ सक्रिय हुन्छ अनि कुन ठाउँमा हो यो प्राप्त यो फेला परेको त्यहाँ चाहिँ स्थानीय बासिन्दाहरूले अथवा स्थानीय प्रहरीले त्यसलाई चाहिँ एउटा सेक्योर्ड गरेर हाम्रो बम डिस्पोजल टिम त्यहाँ पुग्छ अनि उनीहरूले यसलाई आफ्नो प्रक्रिया अनुसार चाहिँ त्यसलाई निष्क्रिय पार्ने काम गर्छन्।
सेनाको तथ्याङ्क अनुसार 50 जिल्लामा यस्ता विस्फोटक पदार्थ भेटिएका छन्, जसमध्ये सबैभन्दा धेरै सङ्खुवासभामा 66 स्थानमा फेला परेका थिए। कपिलवस्तुमा 35 स्थानमा बम भेटिएका छन् भने माओवादीको बढी प्रभाव रहेको कञ्चनपुरमा पनि 10 स्थानमा बम फेला परेको छ। डेढ वर्षमा काभ्रे, सिन्धुपाल्चोक, मोरङसहित 50 जिल्लामा सेनाले विस्फोटक पदार्थ निष्क्रिय पारे पनि तत्कालीन विद्रोही पक्ष माओवादीले कतै सूचना दिएको छैन। 2062 कार्तिकमा औपचारिक रूपमा द्वन्द्व सकिए यता भएका विस्फोटहरूमा मात्रै बालबालिकासहित 21 जनाको मृत्यु तथा 108 घाइते भएको सुरक्षा निकायको तथ्याङ्क छ। तत्कालीन विद्रोही पक्ष माओवादीले आफैले राखेको हतियार र विस्फोटक पदार्थ बारेको सूचना दिइरहेको छैन। तर अहिले विस्फोटक पदार्थ फेला परिरहेकाले यसले दुर्घटना निम्त्याउन सक्ने तत्कालीन लडाकु कमान्डर जनार्दन शर्मा बताउनुहुन्छ।
एकचोटि हामीले सुरुमा क्यान्टोनमेन्टमा आउने बित्तिकै सबैतिर देशैभरि त्यस्तो ठाउँहरूमा सम्भावित ठाउँहरूमा सर्च गरिएको, घरमा नराख्न भनिएको सबै कुरा गरेको हो, हामीले प्रयत्न गरेको हो। एक चरण हामीले अभियान नै चलाएर गएको पनि हो। तर फेरि व्यक्ति विशेषले कहीँ लुकाएर राखेको अथवा कहीँ झ्याङमा परेको अथवा कहीँ ल्याएर युद्धकै लडाइँको बेला छुटेका कुराहरू जानकारीको अभावमा हुन सक्छन्। ती विभिन्न बेलामा विस्फोट भएर ठुलो क्षति हुने गरेको छ। अब हतियारहरूको सन्दर्भमा अब मूलभूत रूपमा हतियार त क्यान्टोनमेन्टमा नै राखिएको हो, त्यहीँबाट ती समायोजन अन्तर्गत अब अहिले नेपाल आर्मीसँगै छन्। छुटेका विभिन्न समयमा विभिन्न ठाउँमा छुटेका जो हतियारहरू हुन् ती हतियार विभिन्न पछि अरू भनौँ तपाईँले भन्नु अरू पछि पछि फेरि बनेका पार्टीहरूसँग पनि हुन सक्छन्।
शान्ति प्रक्रियापछि पनि नेत्रविक्रम चन्द नेतृत्वको माओवादीले केही वर्ष विस्फोटका घटना गराएपछि सरकारले उक्त समूहमाथि प्रतिबन्ध नै लगायो। विप्लव समूहसँग द्वन्द्वकालीन हतियार कति छन् भन्ने सरकारले पनि खोजी गरेन। त्यही समूहले जावलाखेल स्थित एनसेलको कार्यालयमा मानवीय क्षति हुने गरी विस्फोट गराएको थियो। अहिले जङ्गल, बस्ती र विभिन्न स्थानमा बेवारिसी अवस्थामा म्याद सकिन लागेका विस्फोटक पदार्थ भेटिए पनि स्थानीयले सेना तथा सुरक्षा निकायलाई खबर नगर्दा दुर्घटनाको जोखिम थप बढाएको छ। सुरक्षा निकायको ब्यारेक क्षेत्रमा राखिएका माइन भने हटाइसकेको सेनाले जनाएको छ।
माइनहरूको त हामीले क्लियरै गरिसकेका छौँ, त्यो माइनहरूको त्यस्तो समस्या छैन। अहिले यदाकदा यो देखिरहेको आइईडीकै समस्या हो। कतिपय सुरक्षा निकायका भवनहरू नजिकहरू भएको चाहिँ कतिपय प्रहरीको पनि हामीसँग समन्वय गरेर हामीले त्यो डिस्पोज गरिसकेका छौँ।
द्वन्द्वका पीडितहरूले न्याय पाउन सकिरहेका छैनन्। त्यसमा अहिले पनि त्यति बेलाकै हतियार र बमको त्रास कायम रहनु स्वाभाविक छैन। त्यसैले द्वन्द्वकालीन विद्रोही समूह आफैले सूचना दिएर द्वन्द्वकालीन हतियार व्यवस्थापनमा सहयोग गर्नुपर्ने छ भने राज्यले पनि गम्भीरताका साथ खोजी नगरे निम्तिने दुर्घटना अकल्पनीय हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले नेपालमा कम्पनी खोल्न सकिने व्यवस्था सरकारले गरेको छ, के भन्नुहुन्छ? ए लगानी भित्र्याउने उपाय, बी गैर आवासीय नेपालीलाई प्रोत्साहन र सी प्राथमिकता तय गर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए लगानी भित्र्याउने उपायमा 64%, बी गैर आवासीय नेपालीलाई प्रोत्साहनमा 18% र सी प्राथमिकता तय गरमा 18% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, द्वन्द्वकालीन समयमा लुकाइएका र बेवारिसे छाडिएका विस्फोटक पदार्थको व्यवस्थापन कसरी गर्ने? ए खोजी र नष्ट, बी विद्रोही पक्षको सहयोग र सी सामुदायिक पहल। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अर्थ र विकास।
नेपाल राष्ट्र ब्याङ्कले बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाका लागि बनाउन लागेको मापदण्डमा सहकारी संस्थाले एक व्यक्तिबाट 50 लाखभन्दा बढी रकम सङ्कलन गर्न नपाइने व्यवस्था गर्ने भएको छ। सुझाव सङ्कलनका लागि आज सार्वजनिक मापदण्डको मस्यौदामा यस्तो व्यवस्था उल्लेख छ। 10 लाखभन्दा बढी रकम जम्मा गर्नेले अनिवार्य रूपमा स्रोत खुलाउनु पर्ने व्यवस्थाको प्रस्ताव गरिएको छ। साथै संस्थाले प्राथमिक पुँजी कोषको 15 गुणासम्म बचत सङ्कलन गर्न पाइने उल्लेख छ। सदस्यता लिएको 3 महिनापछि मात्रै ऋण दिन पाइने र बिना धितो 3 लाखभन्दा बढी ऋण दिन नपाइने व्यवस्था प्रस्ताव गरिएको छ। एकै परिवारका एकभन्दा बढी व्यक्ति सञ्चालकमा बस्न नपाउने व्यवस्था प्रस्ताव गरिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा क्यालिफोर्निया राज्यको लस एन्जलस वरपरको जंगलमा 7 जनवरी अर्थात् गत 7 दिनदेखि लागेको आगो अझै नियन्त्रणमा आएको छैन। आगोका कारण अहिलेसम्म कम्तीमा 24 जनाको मृत्यु भइसकेको छ भने करिब 10,000 संरचना ध्वस्त भएका छन्। करिब 1,80,000 मानिस विस्थापित भएका छन् भने अर्बौं डलरको क्षति भएको छ। आगो निभाउन हजारौं अग्नि नियन्त्रकका साथै वारुण यन्त्र र विमानहरूको प्रयोग गरिएको छ भने क्यानाडा, मेक्सिको लगायतका देशले पनि सहायता पठाएका छन्। लस एन्जलस क्षेत्रमा अहिले पनि 3वटा डढेलो बलिरहेको र पुनः तीव्र वेगको आँधी स्यान्टा एना विन्ड्स चल्न सक्ने पूर्वानुमानका बीच भोलि मंगलबार वा बुधबारदेखि आगोले पुनः उग्र रूप लिन सक्ने बताइएको छ।
लस एन्जलसको प्यालिसेड्स, इटन र हर्स्ट क्षेत्रको आगो एक साता बितिसक्दा पनि नियन्त्रणमा आएको छैन। यीमध्ये प्यालिसेड्स क्षेत्रमा लागेको आगो सबैभन्दा ठूलो हो। यो आगो 23,000 एकड भन्दा बढी भूभागमा फैलिएकोमा 13% मात्र नियन्त्रणमा आएको जनाइएको छ।
Water drop coming now. This appears to be one of the Firehawk helicopters, and they are going to make a targeted and precise water drop right on that balcony.
Palisades फायरका कारण कम्तीमा 8 जनाको ज्यान गएको छ।
And you can see it's putting most of those.
दोस्रो ठूलो आगो इटन क्षेत्रमा 14,000 एकड भन्दा बढी भूभागमा फैलिएको छ। हालसम्म 27% मात्र नियन्त्रणमा आएको इटन फायरका कारण कम्तीमा 16 जनाले ज्यान गुमाएका छन्। हर्स्ट क्षेत्रमा लागेको आगो भने तुलनात्मक रूपमा सानो छ। 799 एकडसम्म फैलिएको यो आगो 89% नियन्त्रणमा आइसकेको जनाइएको छ। यसबाहेक लिडिया, केनेथ र आर्चर क्षेत्र तथा हलिउड हिल्समा लागेको आगो भने नियन्त्रणमा आइसकेको छ। आगो कसरी सुरु भयो भन्ने विषयमा अनुसन्धान जारी रहे पनि सुक्खा मौसम र तीव्र गतिको हावाहुरीका कारण आगो अनियन्त्रित भएर फैलिएको बताइएको छ। चट्याङ पर्नु अमेरिकामा आगलागीको एक प्रमुख कारणका रूपमा रहे पनि सो क्षेत्रमा पछिल्ला दिनमा कुनै चट्याङ परेको थिएन। केही विज्ञहरूले भने जलवायु परिवर्तनका कारण यस्तो आगलागी भएको बताइरहेका छन्। यस्तै सम्भावित आगलागीसँग जुझ्न पर्याप्त तयारी र पानीको व्यवस्था नभएको आरोप पनि सरकारले सामना गरिरहेको छ। लस एन्जलस न्युयोर्कपछि देशकै दोस्रो सबैभन्दा बढी जनघनत्व भएको सहर हो। लस एन्जलस अमेरिकी चलचित्र उद्योग हलिउडका लागि प्रसिद्ध स्थल हो।
फिल्म, टेलिभिजन र म्युजिक कार्यक्रम उत्पादनका लागि यो विश्वकै सबैभन्दा ठूलो हबका रूपमा रहेको छ भने प्यारामाउन्ट पिक्चर्स, युनिभर्सल र वार्नर ब्रदर्स जस्ता विश्व प्रसिद्ध चलचित्र स्टुडियो र चर्चित टिसिएल चाइनिज थिएटर पनि यहीँ रहेको छ। चर्चित हलिउड स्टारहरूको बसोबासका कारण पनि लस एन्जलस विश्वकै चर्चित स्थानहरूमा पर्दछ। लस एन्जलसमा लागेको आगोका कारण हलिउडका चर्चित कलाकारहरू Mel Gibson, Jeff Bridges, Sir Anthony Hopkins, Steve Guttenberg, Joshua Jackson, Bryan Greenberg र Jamie Chung, Milo Ventimiglia, Paris Hilton, गीतकार डायने वारेन, स्पेन्सर प्र्याट र Heidi Montag, Melissa Rivers, Billy Crystal, Cameron Mathison, Rosie O'Donnell, Cary Elwes, Ricki Lake, Mandy Moore, Bozoma Saint John लगायतको घर ध्वस्त भएको छ। यो आग लागेका कारण 135 देखि 150 अर्ब अमेरिकी डलरको क्षति भएको हुन सक्ने अनुमान गरिएको छ। यसमध्ये 8 अर्ब डलरको सम्पत्ति मात्रै बिमाको सीमाभित्र पर्न सक्ने बताइएको छ। कान्तिपुर समाचारका लागि हरहरि उपाध्याय।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय महिला अन्डर 19 टिम विश्वकप अघिको वार्मअप म्याचमा वेस्ट इन्डिजसँग 9 रनले पराजित भएको छ। मलेसियाको मान्टेन स्थित कोलेज टुवानको जाफर ग्राउन्डमा टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 4 विकेट गुमाएर 109 रनको योगफल बनाएको थियो। नेपालले 7औं ओभरमा पहिलो सफलता हात पार्यो। रचना चौधरीले ओपनर अमृता रामताहललाई 10 रनमा क्याच आउट गरेकी हुन्। उनको क्याच कप्तान पूजा महतोले लिएकी थिइन्। अर्की ओपनर आशावी 23 रनमा रन आउट भइन्। सिमाना केसीको थ्रोमा विकेटकिपर एलिसा यादवले रन आउट गरेकी हुन्। कप्तान समारा रामनाथले सर्वाधिक 25 रन जोडिन्। उनको विकेट सिमाना केसीले लिएकी थिइन्। रचनाले क्याच गरेकी हुन्। आबिगेलले 19 रन जोड्दा जहरा 22 रनमा अभिजित रहिन्। ओपनर साना प्रवीण केनिका सेसरको बलमा गोल्डेन डक आउट भइन्। सावित्री धामी 5 रनमा मैदान बाहिरिन्। पूजा र सोनी पाखरिनले इनिङ्स अघि बढाएका थिए। पूजा 18 रनमा मैदान बाहिरिन्। लगत्तै जोत्सिनका मरासिनी 1 रनमा आउट भइन् भने अलिसा यादवले पनि मात्र 1 रन जोडिन्। सोनीले 15 रन बनाइन्। किरण कुँवर र सिमाना केसीले नेपाललाई जिततर्फ उन्मुख गराएका थिए, तर किरण 18 रनमा आउट भएपछि नेपालको इनिङ्स कमजोर बन्यो। तृषाना विश्वकर्मा पनि 1 रनमा रन आउटको शिकार भइन्। सिमानाले सर्वाधिक 23 रन जोडिन्। नेपाल 19 ओभर 1 बलमा 100 रनमा अल आउट भएको हो। नेपालले अब बुधबार अमेरिकासँग अभ्यास खेल खेल्ने तालिका छ। विश्वकप माघ 5 गतेदेखि सुरु हुनेछ। समूह डीमा रहेको नेपालले बङ्गलादेश, स्कटल्यान्ड र अस्ट्रेलियासँग खेल्नेछ। नेपालको महिला टिमले पहिलो पटक विश्वकप खेल्न लागेको हो। नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल्ने फोर नेसन्स कपको खेल तालिका सार्वजनिक भएको छ। घरेलु टिम नेपालले आफ्नो पहिलो खेलमा किर्गिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। अखिल नेपाल फुटबल संघले आज आगामी फागुन 5 गतेदेखि हुने प्रतियोगिताको तालिका सार्वजनिक गरेको हो। प्रतियोगितामा नेपाल र किर्गिस्तान सहित लेबनन र म्यानमार सहभागी हुनेछन्। उद्घाटन खेल म्यानमार र लेबनन बीच हुनेछ। यो खेल दिउँसो 1:30 बजे हुनेछ। नेपाल र किर्गिस्तान बीचको खेल साँझ 5:30 बजे सुरु हुनेछ। नेपालले दोस्रो खेल फागुन 8 गते लेबनन र लिगको अन्तिम खेल 11 गते म्यानमारसँग खेल्नेछ। लिग विजेता र उपविजेता फाइनल प्रवेश गर्नेछन्। उपाधिका लागि फागुन 14 गते प्रतिस्पर्धा हुनेछ। सबै खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछन्। महिला टिमले गत कार्तिकमा काठमाडौँमा भएको साफ च्याम्पियनसिपपछि पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेल्न लागेको हो। साफमा नेपाल उपविजेता बनेको थियो। एन्फाले फेब्रुअरीको फिफा विन्डोको खेल खेलाउन लागेको हो। एन्फा महिला लिग अन्तर्गत आजदेखि अन्तिम चरणका खेल सुरु भएका छन्। पहिलो खेलमा आज त्रिभुवन आर्मी फुटबल क्लबले बागमती युथ क्लबलाई 3-0 गोलले पराजित गर्यो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आर्मीले पहिलो हाफमा नै 2 गोल गरेको थियो। खेल सुरु भएको छैटौं मिनेटमै विमला चौधरीको उत्कृष्ट क्रसमा सपना लामाले गोल गर्दै आर्मीलाई अग्रता दिलाएकी थिइन्। 22औं मिनेटमा पुनम जर्घा मगरले बागमती विरुद्धको दूरी 2-0मा पुर्याइन्। उनका लागि चन्द्रा भण्डारीले बल मिलाइदिएकी थिइन्। 34औं मिनेटमा आर्मीले गोल संख्या 3 बनाउने सुनौलो मौका पायो, तर विमला चौधरीको पेनाल्टी प्रहार बागमतीकी गोलकिपर सुजता तामाङले बचाइन्। पहिलो हाफमा यही नतिजा कायम रह्यो। इन्जुरी समयमा चन्द्राले विमलाको असिस्टमा गोल गरेपछि आर्मी 3-0 को सहज जित हात पार्न सफल भएको हो। जारी लिगमा आर्मीले बागमतीलाई हराएको यो तेस्रो पटक हो। पहिलो लेगमा 2-0 र दोस्रो चरणमा आर्मी 3-0 गोलले विजयी भएको थियो।
आर्मीको 5 खेलमा यो तेस्रो जित हो। तालिकाको शीर्ष स्थानमा उक्लिएको आर्मीको 10 अङ्क छ। एक खेल कम खेलेको एपीएफ 12 अङ्कका साथ दोस्रो स्थानमा छ। बागमतीको 5 खेलमा यो चौथो हार हो। लिगमा भोलि वालिङ नगरपालिका र नेपाल पुलिस क्लब बीच खेल हुनेछ। नेपाली राष्ट्रिय पुरुष कबड्डी टिमका कप्तान घनश्याम रोका मगरले कबड्डी लिगका लागि खेलाडी उत्साहित रहेको बताएका छन्। उनी नेपाल कबड्डी लिग एनकेएलको फ्रेन्चाइज टिम काठमाडौँ माभरिक्सका मार्की खेलाडी हुन्। काठमाडौँमा आज एनकेएलले गरेको अन्तर्क्रियामा घनश्यामले नेपालमा उत्कृष्ट खेलाडी रहेको र उनीहरूले निकट भविष्यमा भारतको प्रो कबड्डी लिग खेल्न सक्ने बताएका छन्।
नेपाल में वैसे कबड्डी थी नहीं इतनी। मैं जब 2 साल पहले आया था यहाँ, 2 साल पहले आया था जब, तब इतना क्रेज छैना थे कबड्डी को। बट अभी 2 साल बाद जब अभी हूँ यहाँ पे मैं, तो बहुत क्रेज हो चुका है अभी कबड्डी का नेपाल में। फैसिलिटी बहुत अच्छी है यहाँ, प्लेयर को बहुत अच्छी दे रखी है और सभी प्लेयर मतलब एक्साइटमेंट बहुत है वो। और जहाँ तक मेरे को लगता है इतनी फैसिलिटी देख के, इतना सब कुछ देख के कि भाई लांबो जाएगा, ये लीग जाएगा लांबो। अब नेपाल में भी धेरै राम्रो प्लेयर है अब इस टाइम नेपाल में। बट अभी पीकेएल का पता नहीं कुछ, उनका कुछ पता नहीं होता कि भाई किसको खरीद ले वो, किसको नहीं खरीद ले ऑक्शन से। तो मतलब खेल सकते हैं अभी भी पीकेएल में, क्योंकि बहुत अच्छे प्लेयर है नेपाल में भी। मुझसे तो अपनी टीम से यही उम्मीद है कि हम अपना अब की बार ट्रॉफी उठाएंगे एनकेएल की। और बाकी कुछ पता नहीं, अभी कुछ नहीं हो सकता, कुछ भी हो सकता है गेम में तो, क्योंकि गेम में तो हार जीत तो होना ही है, क्या पता हार जाए, क्या पता जीत जाए। बट जो जहाँ तक हमारी उम्मीद है, हम अपना पूरा 100% देंगे और टाइटल उठाएंगे अब की बार।
घनश्यामले 2 सिजन भारतको प्रो कबड्डी लिग खेलेका थिए। अघिल्लो सिजन 5 खेल खेलेका उनले यो सिजन भने चोटका कारण 2 खेल मात्रै खेल्न सके। उनलाई कबड्डी लिगको स्टार खेलाडीको रूपमा लिइएको छ। माघ 4 गतेदेखि हुने लिगका लागि 18 विदेशी खेलाडी नेपाल आइसकेका छन्। सबै टोलीले काठमाडौँमा प्रतियोगिताको अन्तिम तयारी गरिरहेका छन्। सिन्धुपाल्चोकको सुकुटेमा भोलिदेखि राष्ट्रिय बीच भलिबल प्रतियोगिता सुरु हुँदैछ। सातै प्रदेशका महिला र पुरुष टिमलाई 2 स्थानमा खेलाइनेछ। माघ 5 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 7 प्रदेशका महिला तथा पुरुष र 3 विभागीय टिम गरी 20 टिमले प्रतिस्पर्धा गर्नेछन्, जसमा 40 खेलाडी छन्। विजेता टिमले 50,000 र उपविजेताले 25,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिताको संयोजन नेपाल भलिबल संघले गरेको हो भने आयोजकमा जिल्ला भलिबल संघ सिन्धुपाल्चोक र सिन्धु सुकुटे पर्यटन व्यवसायी संघ रहेका छन्। प्रतियोगिताको उद्घाटन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गर्ने आयोजकले जनाएको छ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।